ल यता पनि गाउँ भएको रामसाइली थामीको। यहाँ चाहिँ परको भन्दा राम्रै रहेछ गाउँ। अलि अलि हिँड्नु पर्यो। ए परको भन्दा राम्रो रहेछ गाउँ यता चाहिँ, झकमक भएको गाउँ। ल परको भन्दा त कति राम्रो कति राम्रो गाउँ छ। यता चाहिँ फेरि कसको यो गाउँ हो कि के हो यो चाहिँ? कत्रो कत्रो जुङ्गा भएको गाउँ हो कि के हो यो? यो पनि गाउँ कत्रो कत्रो जुङ्गा भएको त आफै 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 कस्तो लह लह भएको फेरि हावाले पनि। आहा, हेरौँ हेरौँ लाग्ने है हावाले। हाम्रो गाउँ त खोइ त, हाम्रो गाउँ त। ल यता चाहिँ लसुन पनि धनियाँ पत्ता पनि भएको, राम्रो भएन रहेछ। यही खोलाको पानी लाउनुलाई पनि फुर्सद नभएको, खोलामा पानी त यत्रो भएको। मासु पकाउँदा पनि धनियाँको पत्ता टाढो भएको, धनियाँको पत्ता त राम्रो रहेछ नि। अब एकतिर खेती भयो,
आलु ल्याएर रोपेको त यत्तिकै हरायो है यता त।
आलु पनि रोपेको थियो। आची आलु त यी नै कहाँ सानो सानो भएको।
यो घाँस सबै गोड्नु पर्थ्यो।
शमसुर के अरे पालुङ साग चाहिँ राम्रो रहेछ। ओहो आलु रहेछ त यी।
स्याहारेको भए त हुन्थ्यो होला।
ल आलु एक बोट, यता दुई बोट, तिन बोट, चार बोट, पाँच बोट, योसँग छ बोट, सात बोट। कहिले फल्नु र खानु यो आलु। ओहो धनियाँ पत्ता चाहिँ भर्खर फुल्दै आएको। यता यही खोलाको पानी लाउनु पर्ने। अब गाउँ चाहिँ परको भन्दा त गाउँ यहाँ अलि राम्रै भएको। अब उताको चाहिँ त्यो गाउँ हो कि के हो, गाँठे कत्रो कत्रो मजाले फलेको। हाँ जौ, यो गाउँ त्यो चाहिँ जौ कहाँ जाउँ त नि? ल रामसाइली थामीको गाउँ हल्किराखेको छ। ल हावा चलेपछि हल्किहाल्छ। मेरी आमै मेरी आमै मेरी आमै मेरी आमै।
यो आलु अलिअलि माटो ड्याङ पारेर।
धन्यवाद जनमित्र साथीहरू।